काम गर्न तयार हो, ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने देख्छु, एक दुई थान खुसी हुनु हुँदैन त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ। मैले सुनिनँ।
जस्तो भनौँ अहिले सबैजना श्रमदान स्थलतर्फ जाँदै हुनुहुन्छ।
म त आएको शनिबारदेखि कन्टिन्यू हो। शनिबार शनिबार विशेष कार्यक्रमलाई
अहिले चाहिँ हामी रक गार्डनतर्फ जाँदैछौँ। धेरै सङ्ख्यामा हुनुहुन्छ श्रमदाताहरू।
कुपिन्डो छ नि, कुपिन्डो, त्यो क्या, त्यो कुपिन्डो भन्छ नि, कुपिन्डोलाई जुस बनाएर नि।
ल उता हुनुहुन्छ। अहिले सबैजना रक गार्डनतर्फ श्रमदानको लागि। आज चाहिँ चिल्ड्रेन पार्कलाई पुनः निर्माण गरिनेछ।
हेर्नु नि नाना त
कुराकानी
तर नानाको छेउमा त्यसो भने त अब मैले तपाईँलाई के भन्ने, त्यहाँ भिडमा भिडमा चाहिँ
गर्दै जाँदै हुनुहुन्छ सबैजना। ल कुराकानी हुँदैछ।
आइडिया होइन, आइडिया नलाई इन्डिया पुगिँदैन।
सेवारो सेवारो।
अनि बसी अरे अस्ति हिरो देख्नुभयो मेरो हिरो, अनि यहीँ यहाँ अहिले भरे यहीँ आउनु बाबा लिनु भन्यो भने आइहाल्छ। अनि यस्तो सोल्टीको काम।
ल ठुलो सङ्ख्यामा श्रमदाताहरू उपस्थित हुँदै हुनुहुन्छ र हामी चाहिँ
काला बजारबाट आउनुहुने हाम्रा श्रमदाता दुईजना
जाँदैछौँ। काला बन्जारबाट पनि श्रमदाता आउनु भएको छ भन्दै हुनुहुन्छ। चिल्ड्रेन पार्कतर्फ जाँदैछौँ। ल अहिले सबैजना श्रमदान स्थल बृहत श्रमदान हुनेछ। त्यसको लागि नै यहाँ सबैजना भेला भइराख्नु भएको छ।
बगाउँदैन बगाउँदैन, त्यति नै थियो उसले। आउनुहोस्, त्यो ऊ दुईजना नडाबाट आउने बहिनीहरू। यो ए दिनेशजी, तपाईँको माइक खोइ, माइक खोइ,
ल देख्न सक्नुहुन्छ यहाँ चिल्ड्रेन पार्क भरि भराउ श्रमदाताबाट।
त्यो के गरेको छ त्यहाँनिर हो? किन त्यो गरेको? ढुङ्गा त्यहाँबाट ल्याउने हो र? त्यहाँबाट ढुङ्गा ल्याउने र ठुल्ठुलो ढुङ्गा कसरी पास गर्ने खोलामा?
कस्तो थियो चिल्ड्रेन पार्क, कस्तो भयो है, धेरै दुःख लाग्छ देख्दाखेरि।
ए प्रसादजी, प्रसादजी, ए प्रसादजी, संवाद गर्नु मसँग।
अझ धेरैभन्दा धेरै ग्याबिङ वाल लगाउने।
त्यो माथि त्यहाँ ट्र्याक्टरको ढुङ्गा त्यहाँ राखेर त्यहाँबाट ल्याउने हो र? खोलामा कसरी तार्ने? खोलामा कसरी तार्ने? खोलामा कसरी तार्ने भने खोलामा को बस्छ लाइनमा? गलत गलत गलत, तलबाट ल्याउनुपर्छ ढुङ्गा, तलबाट।
खोलामा झाऱ्यो भने पास गर्दा हुन्छ।
खोलामा को बस्छ त लाइनमा भनेको क्या? प्रसादजी के भनेको यो आइडिया भएन।
खोलालाई ढुङ्गा समातेर हो।
ढुङ्गा झार्यो भने होइन पास गर्न सहज हुन्छ, यत्रो घुमायो भने त गाह्रै हुन्छ।
ट्र्याक्टरको ढुङ्गा खोलामा कसरी झार्ने, खोलामा कसरी तार्ने भनेको
ढुङ्गा यो बिपी पार्क अगाडि छ।
कहाँदेखि? पुलबाट
दर्शकहरू अहिले यहाँ सबैजना भेला हुँदै हुनुहुन्छ। चिल्ड्रेन पार्कमा छौँ।
के फाल्न सकिन्छ त? ठुलो फाल्न सकिन्छ यहाँ बसेर?
चिल्ड्रेन पार्क चाहिँ धरान समाज युके द्वारा निर्मित हो।
हो,
र
फाल्न सकिन्छ?
लास्टमा तलै झऱ्यो।
ल त्यसो भने ठिक छ, त्यो अघिको गरौँ। तल त्यो प्रहरीलाई भन्ने बेला भयो।
अहिले चाहिँ चिल्ड्रेन पार्कमा पिङ सिप्लेटी छ र।
कोही है, कोही है, फाल्न सकिन्छ सकिँदैन त? खोलाको भिरमा त कोही बसेर त्यहाँ त पास त गर्दैन नि यार। सकिन्छ?
किन एकछिन
सकिन्छ? ओके, त्यसो भने त्यो प्रहरीलाई भन, के अरे ऊ भाइ पन्जा लिएर आओस्, के अरे ऊ ड्राइभर भाइ। ल सबैजना त्यो त्यो कता गयो नडा त्यो के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल के अरे तपाईँहरू पनि यतै आइदिनु राम्रो। 2 मिनट जति मौन धारण गरौँ प्लिज। धन्यवाद छ। हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ। श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम होइन, दान गर्नलाई आएको छौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सचेत धराने समूह द्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कोटाउँछौँ, यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उछिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उछिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ, हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउनुपर्छ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी, यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासीको। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन, यो चाहिँ नि गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो? काम गर्न तयार हो? ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने देख्छु, एक दुई थान खुसी हुनु हुँदैन है। विपद भन् जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनुहोला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के अराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम चाहिन्छ होला है, त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो? हामी तयार हो? ल ल, यहाँ राखौँ।
सबैजनाले गाउँ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैले गाउँदैछ। हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ। देश बनाउने हातहरू हेरौँ न एकचोटि, देश बनाउने हातहरू हेरौँ न। आहा, कहिले नथाक्ने श्रमदाता, हार नमान्ने श्रमदाता।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ संसारेर आफैलाई, हातेमालो गरौँ संसारेर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो कि होइन हौ?
यो देशको ढुङ्गा माटो यही देशको कर्म, उठाऊ आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम फलाऊ यो देश, श्रम रोकिन धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनुभयो। म हुँ श्रमदाता। सबैले भनेन म हुँ श्रमदाता, मैले सुनिनँ। म हुँ श्रमदाता, अरूको आस बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। साँच्ची हो। अत्यन्तै अत्यन्तै धेरै जोस, अत्यन्तै अत्यन्तै धेरै उत्साह। यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस्। म सम्पूर्ण नेपालीलाई है, टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात खानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। ल सबैजनालाई धन्यवाद छ। जय श्रमदान, धन्यवाद।
दर्शक महानुभाव, अहिले श्रमदाताहरू सबैजना आफ्नो काममा लाग्दै हुनुहुन्छ र ब्रिफिङ गरिसक्नु भएको छ। अब कसरी काम गर्ने भन्ने कुरा हो। सबैजनाले साथमा आफ्नो औजार लिएर आउनु भएको पनि छ। दाइ हुनुहुन्छ। बृहत श्रमदान, बृहत उपस्थिति है श्रमदाताहरूको यो बगरैभरि देख्न सक्नुहुन्छ। अब काम पनि सुरु हुँदैछ र यहाँ सिमेन्टले यहाँ वाल पनि उठाउने भन्नुभएको छ। अब कसरी काम हुन्छ, अब सबैजना लागिराख्नु भएको छ। थप जानकारी अर्को भिडियोमा भन्दै अहिलेलाई यति नै जानकारी दिएँ। हस् त, नमस्ते।